खै सत्यमा? यो प्रब्लम हुन्छ यो। त्यो माथि ठिकै छ। अहिले खदा लाउँछ नि।
सबैलाई नदेऊ न। सबैलाई होइन, पुग्दैन झन्डा।
यहाँ ल्याउनु।
तिमीले हामीलाई कुट, पिट, मार, जेसुकै गर, जेलमा हाल, तर हामी शिर झुकाउँदैनौँ। 21st सेन्चुरीको गोर्खा पनि हौँ हामी। हामी सब जान्दछौँ। हामी एउटै चिजसित खालि डराउँछौँ, त्यो हो कानुन। कानुनसित हामी 100% डराउँछौँ, तर यदि कानुनलाई मिचेर आएर कसैले पनि हामीलाई अन्याय र अत्याचार गर्छ भने त्यो ब्यालेट बक्सद्वारा हामी जित्छौँ। र यसर्थ हाम्रो सबैभन्दा ठुलो परिचय मन घिसिङज्यूले आज दिनमा जातीय एकीकरण गर्नुभएको छ। उहाँको पिताजी श्रीमान सुरु गरेर हामीलाई गोर्खाको एउटा नाम दिनुभयो भने र आज दिनमा मन घिसिङज्यूले हामीलाई जातीय एकीकरण गरेर विमल गुरुङलाई पनि।
नमस्कार, म जोजे थुलुङ है, म आर्य चियाबारी जिएनएलएफ शाखा मण्डलको सभापति है। र आज हामीले जुन चाहिँ यो के अरे उपचुनावको निम्ति हामीले जुन चाहिँ हाम्रो क्यान्डिडेट यहाँनिर निरज जिम्बा, उहाँहरूलाई हामीले यहाँनिर निम्ताएका थियौँ है। र यो आजको जुन चाहिँ भ्रमण चाहिँ कस्तो भनेदेखि चाहिँ टोटल तपाईँको के अरे राजबाडीदेखि लिएर आर्य चियाबारी, आर्य चियाबारीदेखि लिएर हाम्रो 8 नम्बर भेली, अनि चिलाउने टार, अनि 8 नम्बर र पावर हाउस, अनि सिधै फ्याब्रिकलाई छुएर माथि तपाईँको सिधै अप्पर फ्याब्रिकलाई के अरे छुने एउटा कार्यक्रम थियो आजको। तर कतिपय समस्या, के अरे, समयको कमीले हुनाले गर्दा तपाईँको हामीले त्यो गर्न अलिक असमर्थ भयौँ है। र आज यहाँनिर जुन चाहिँ हामीले हाम्रो क्यान्डिडेट हाम्रो के अरे निरज जिम्बा, उहाँलाई, उहाँको के अरे सपोर्टरको यहाँनिर धेरैवटा के अरे उहाँलाई एउटा यहाँ ल्याउने र उहाँको मनोबल बढाउने र उहाँ भन्ने हिसाबमा हेतुमा हामीले यहाँनिर के अरे जुन चाहिँ यहाँ कार्यक्रम सुरु भइरहेको छ है, भइरहेको छ। र हामी प्रण गर्छौँ कि यसपालिको जाति र माटोको निम्ति है, हामी सबै पहाडको गोर्खे हामी एक भएर हामी अगाडि आएका छौँ है, अगाडि आएका छौँ। हामीलाई विश्वास छ है, हामीलाई विश्वास छ। हाम्रो जुन चाहिँ धेरैवटा पार्टी हामी एक छत, अब एउटा आँगनमा आएर हामीले काम गरेकोमा र हाम्रो जुन चाहिँ के अरे साधारण जनताको मनोबल बुझ्दा, उहाँहरूसँग हामीले बुझ्दाखेरि यसपालिको हाम्रो के अरे बीजेपी क्यान्डिडेट हाम्रो के अरे निरज जिम्बाको अवश्य नै जित हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ है।
र आज निरज जिम्बा हार्नु पहाड हार्नु हो है। र आज निरज जिम्बाले जित्नु नै तपाईँको पहाड भोलि हाँसेको हुन्छ भन्ने मलाई लाग्छ है। र हामी के हुन्छ भने यसमा हामी कुनै पनि दललाई छोएर भन्दैनौँ, किनभने उहाँहरूको आफ्नै एउटा उहाँ अब आफ्नै हिसाबले उहाँहरूले काम गरिरहनु भएको छ र हामीले हाम्रै हिसाबले काम गरिरहेका छौँ है। र भोलिको दिनमा मलाई लाग्छ कि अवश्य पनि सत्यको जित हुन्छ भन्ने मलाई लागेको छ। र सबै हाम्रो पहाडको गोर्खेहरूको मनमा यो हुनुपर्छ कि हाम्रो जाति र जाति उन्मुक्तिको निम्ति र पहाडलाई भोलिको दिनमा उज्यालो भविष्य दिनेको निम्ति हाम्रो सम्पूर्ण पहाडको जनताहरूले बुझ्नेछ र बुझेर हाम्रो के अरे क्यान्डिडेट निरज जिम्बालाई के अरे जिताउनेछ भन्ने म यहाँबाट उहाँ सबैलाई अपिल पनि गर्दछु अनि विश्वास पनि राख्दछु।
र विशेष के छ भने चाहिँ यहाँ चाहिँ अब कतिवटा धेरै पार्टीहरू, अब दुई पार्टी छ यहाँ, टुरा हामी जेएनएफ वानको पनि कतिपय मान्छेहरू छ हामीसँग। र के हुँदैछ भने यहाँ चाहिँ अब कतिवटा मान्छेले जोर जबरजस्ती घर घर गएर यो गर्नु त्यो गर्नु, त्यो चाहिँ हामी एकदमै हुनु दिँदैन यहाँ। र उहाँहरूले पनि भोट, अब गणतन्त्र देशमा भोट हाल्नु सबलाई अधिकार छ, आफ्नो इच्छाले हाल्नु सक्छ। र कसैले पनि जबरजस्ती नगरिदिनु। हामी पनि तपाईँहरूले जसरी चल्छ तपाईँहरूको इच्छा हो, तपाईँहरूको जतिजना अब समर्थक छ त्यसलाई हामी पनि डिस्टर्ब गर्ने छैन, हाम्रो समर्थकलाई पनि डिस्टर्ब नगरिदिनु एकदमै। किनभने कतिजनाले हामीलाई आएर भन्दैछ कि हामीलाई जबरजस्ती छ, हामीलाई यो गर त्यो गर, त्यो चाहिँ हामी एकदमै हुन दिने छैनौँ। र धम्कीको राजनीति नगरौँ एकदमै। तपाईँहरू पनि इमान्दारिताले चलिदिने, हामी पनि इमान्दार एकदमै, कसैले कसैलाई डिस्टर्ब नगर्ने। किनभने यस्तो हुन्छ हेर्नुहोस्, यो अब अहिलेसम्म हाम्रो गाउँमा झै झगडा कुनै अप्रिय घटनाहरू घटेको छैन। त्यस्तो गर्नाले गर्दा भोलिको दिनमा गाउँमा अशान्ति नहोस्, हामी पनि अशान्ति चाहँदैन, तपाईँहरूले पनि अशान्ति नगरिदिनु एकदमै। तपाईँहरूको जति समर्थक छ तपाईँहरूले सम्हालेर राख्नु, हाम्रो जति छ हामी सम्हालेर राख्छौँ। र कतिजनाले अब त्यस्तो मातेर अब यताउति गरिदिने काम हाम्रोले पनि नगरोस्, उहाँहरूले पनि नगरोस्। किनभने उहाँहरूको इच्छाले जे गर्दैछ त्यो तपाईँहरूले त्यसमै खुसी बस्नुहोस्, हामीले जे गर्दैछौँ हामी त्यसमै सेटिस छौँ। र हामीले भन्दैछौँ, हामीले अस्ति एमपी इलेक्सनमा हामीले यहाँबाट 741 भोट कास्ट भएको छ होइन, त्यसमा हामीले 600 हामीले पाउँछौँ भन्ने पूर्ण आशा। र यो एमएलए भोटमा त्योभन्दा हामी अझै राम्रो गर्छौँ भन्ने हामीलाई धेरै आश छ। र हामीसँग धेरै अब गाउँको जनताहरू धेरै हामीसँग जोडिँदैछ, अहिले पनि हामी छौँ, हामीले गर्दैछौँ भनेर धेरै गर्दैछ र यसमा राम्रो हुन्छ भन्ने हामीलाई पूर्ण आशा छ। र झै झगडा धम्कीको राजनीतिकहरू चाहिँ एकदमै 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 बन्द गर्नुपर्छ। तपाईँहरूलाई हामी अपिल गर्छौँ, तपाईँहरूलाई हामी राम्रोसँगले भन्छौँ, हामीलाई पनि तपाईँहरूले डिस्टर्ब एकदम नगर्नुहोस्, हामी पनि गर्दैनौँ भन्दै अब के छ भने चाहिँ अब एमएलए इलेक्सन नजिक आएको हुनाले यहाँ गाउँमा धेरै अब नराम्रो कामहरू हुनु गएको छ र हुँदै पनि छ कतिवटा। त्यसले गर्दा चाहिँ हामीलाई पनि डिस्टर्ब एकदम, हामी पनि डिस्टर्ब भइरहेको छौँ। तपाईँहरूलाई पनि अब के हामी अपिल गर्छौँ कि नराम्रो काम चाहिँ एकदम नगरिदिनुहोस् भनेर हामी चाहिँ यति भन्न चाहन्छौँ।